सबैलाई स्वागत छ। एउटा राम्रो अर्थपूर्ण जीवन कसरी बाँच्ने होला? यो प्रश्न सायद मानव सभ्यता जत्तिकै पुरानो छ र हामी सबैले कहिले न कहिले सोचेकै छौं। आज हामी यही प्रश्नको उत्तर पूर्वीय र पाश्चात्य गरी दुई महान विश्वदर्शनहरूको आँखाबाट खोज्ने प्रयास गर्नेछौं।
त्यसो भए यो प्रश्नको उत्तर कहाँ खोज्ने त? रोचक कुरा के छ भने पूर्वीय र पाश्चात्य परम्पराले हामीलाई दुई फरक तर उत्तिकै गहिरा बाटोहरू देखाउँछन्। ल आउनुहोस्, आज हामी ती दुवै बाटोमा एक छोटो यात्रा गरौं।
हाम्रो यो यात्रालाई हामीले केही चरणमा बाँडेका छौं। सबैभन्दा पहिले हामी पूर्वीय दर्शनको आधार के हो भनेर बुझ्नेछौं। त्यसपछि पाश्चात्य सोच कसरी विकसित भयो त्यसको यात्रा हेर्नेछौं। अनि आजको समयमा यी दुई धार कहाँ र कसरी भेट्दैछन् त्यो पनि हेर्नेछौं। र अन्त्यमा यी सबैको मिलनले हाम्रो भविष्य कस्तो बन्न सक्छ त्यसमाथि अलिकति विचार गर्नेछौं।
ल, हाम्रो यात्राको सुरुवात गरौं पूर्वबाट, जहाँ एसियाका प्राचीन दार्शनिक परम्पराहरूले जीवनलाई हेर्ने एउटा बेग्लै र गहिरो दृष्टिकोण दिएका छन्।
अब पूर्वीय चिन्तन भन्दा हामी के बुझ्छौं त? यो वास्तवमा कुनै एउटा मात्र दर्शन होइन है। यो त दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र पूर्वी एसियामा फैलिएका अनेकौं दर्शनहरूको एउटा सङ्गम हो। जस्तै हिन्दू, बौद्ध, जैन, ताओ, कन्फ्युसियस, यी सबैको समन्वयात्मक दृष्टिकोण नै पूर्वीय चिन्तन हो।
यति धेरै फरक फरक दर्शन भए पनि यिनीहरूमा केही साझा कुराहरू छन्, जस्तो कि चरित्रलाई सबैभन्दा माथि राखिन्छ, व्यक्तिको भन्दा पनि परिवार, समुदाय र समाजको हितलाई बढी महत्त्व दिइन्छ, अनि सबै मिलेर काम गर्ने यानि कि सामूहिकता, समन्वय र सहकार्यमा निकै जोड दिइन्छ। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा प्रकृति र वातावरणसँग मिलेर बस्नुपर्छ भन्ने मान्यता। यो एकदमै प्राथमिकतामा पर्छ।
वैदिक चिन्तनले जीवनको सारलाई तीनवटा कुरामा समेटेको छ। सत्यको पछि लाग, धर्मको पालना गर र सधैँ सिक्दै गर। यहाँ धर्म भनेको कुनै रिलिजन मात्र होइन, बरु हाम्रो कर्तव्य वा हाम्रो स्वाभाविक गुण भन्ने बुझिन्छ।
धर्म भनेको कुनै एउटा विचार मात्रै होइन, यो त जीवन जिउने एउटा पूरा तरिका हो। यसका 10वटा लक्षणहरू बताइएको छ, जस्तै धैर्य, क्षमा गर्ने बानी अनि आफ्ना इच्छाहरूलाई काबुमा राख्ने कला। त्यसैगरी चोरी नगर्नु, शरीर र मन दुवैलाई सफा राख्नु अनि आफ्ना इन्द्रियहरूलाई बसमा राख्नु। यति मात्र कहाँ हो र, बुद्धिको प्रयोग, ज्ञानको खोजी, सबै साँचो बोल्नु र रिसलाई त्याग्नु। यी सबै गुणहरू मिलेर नै धर्म बन्छ र यही नै एउटा राम्रो जीवनको आधार हो।
अब पूर्वीय दर्शनकै अर्को महत्त्वपूर्ण पाटो बौद्ध दर्शनतिर लागौं। यसको त झन पुरै सार मात्र चारवटा सत्यमा अडेको छ। यी हुन् बौद्ध धर्मका चार आर्य सत्य। यसको तर्क एकदमै सरल र स्पष्ट छ है। पहिलो, संसारमा दुःख छ, यो एउटा यथार्थ हो। दोस्रो, त्यो दुःखको कुनै न कुनै कारण हुन्छ। तेस्रो, खुसीको कुरा के छ भने त्यो दुःखलाई अन्त्य गर्न सम्भव छ। र चौथो, त्यो दुःख अन्त्य गर्ने एउटा निश्चित बाटो छ, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। यो त ठ्याक्कै डाक्टरले रोग पत्ता लगाएर औषधि दिए जस्तै भयो, होइन त?
ल, अब पूर्वको यात्रालाई यही बिट मारेर हाम्रो यात्राको दोस्रो खण्ड पाश्चात्य चिन्तनतिर लागौं।
पाश्चात्य दर्शनको कुरा गर्दा यसको जरा हामीलाई प्राचीन ग्रीसमा पुर्याउँछ। सोक्रेटिस, प्लेटो, एरिस्टोटल यस्ता महान दार्शनिकहरूले नै तर्कमा आधारित बहस र व्यवस्थित शिक्षाको जग बसालेका हुन् र उनीहरूले बसालेको त्यो जगको असर आजसम्म पनि हामीले देख्न सक्छौं।
पाश्चात्य सोचको यात्रा भने निकै रोचक र उतारचढावपूर्ण रह्यो। प्राचीन ग्रीसमा तर्क र विज्ञानले ठूलो फड्को मार्यो, तर त्यसपछि आयो अन्ध्यारो युग, जहाँ चर्चको प्रभावले गर्दा वैज्ञानिक खोजहरू लगभग ठप्प भए। तर फेरि आयो पुनर्जागरणकाल, जसले ग्रीसको त्यही पुरानो ज्ञान, कला र विज्ञानलाई फेरि बिउतायो र यसैले प्रबोधन युगको लागि बाटो बनायो, जहाँ तर्क, व्यक्तिको स्वतन्त्रता र वैज्ञानिक आविष्कार नै सबैभन्दा ठूलो कुरा मानिन थाल्यो।
अब पाश्चात्य विकासले हामीलाई के दियो त? यसलाई दुवै कोणबाट हेर्नुपर्छ। एकातिर यसले गर्दा वैज्ञानिक र प्राविधिक क्षेत्रमा अभूतपूर्व प्रगति भयो, प्रजातन्त्र र मानवाधिकार जस्ता अवधारणाहरू विकास भए। तर यही विकासको अर्को पाटो पनि छ। प्राकृतिक स्रोतहरूको अन्धाधुन्द प्रयोग, उपनिवेशवाद र आजको उपभोक्तावादी संस्कृति, यी सबै यसैका नराम्रा पक्षहरू हुन्।
ल, अब यी दुई अलग-अलग धारहरूलाई आजको आधुनिक संसारमा ल्याएर हेरौं।
अहिलेको ग्लोबलाइजेसनको जमानामा विचारहरूको यस्तो आदान-प्रदान भइरहेको छ, जुन सायद इतिहासमा पहिले कहिले भएको थिएन।
रमाइलो कुरा के छ भने पछिल्लो समयमा पश्चिममा पूर्वीय अभ्यासहरूप्रति निकै आकर्षण बढेको देखिन्छ। खास गरी योग, ध्यान, आयुर्वेद यस्ता कुराहरूले मानसिक शान्ति र आध्यात्मिक सन्तुष्टिको खोजीमा रहेका लाखौं मानिसहरूलाई पश्चिममा तानिरहेको छ।
तर यो लेनदेन एकतर्फी मात्रै छैन है। विज्ञहरूको अनुसार यो दुईतर्फी प्रक्रिया हो। एकातिर पूर्वले पश्चिमबाट प्राविधिक विकास, वैज्ञानिक अनुसन्धान गर्ने तरिका र उद्यमशीलता जस्ता कुराहरू सिक्न सक्छ भने अर्कोतिर पश्चिमले पूर्वबाट प्रकृतिसँग कसरी मेलमिलापमा बस्ने, भित्री शान्ति कसरी खोज्ने र समुदायमा मिलेर कसरी काम गर्ने भन्ने कुरा सिक्न सक्छ। यहाँ दुवै पक्षको लागि सिक्ने ठूलो अवसर छ।
अब हामी हाम्रो चर्चाको लगभग अन्त्यतिर आइपुगेका छौं। त्यसो भए पूर्व र पश्चिम बीचको यो संवादले हाम्रो मानवताको भविष्यलाई कतातिर डोर्याउला त?
अहिले हामी के देखिरहेका छौं भने यो सामान्य लेनदेनभन्दा माथि उठेर एउटा नयाँ किसिमको समन्वय वा सिन्थेसिस बनिरहेको छ। पूर्व होस् वा पश्चिम, दुवैतिरको शिक्षा प्रणालीले अब बहुसांस्कृतिकता, प्रविधि र जीवनमा काम लाग्ने सिपहरूलाई बढी महत्व दिन थालेको छ। यसले साँच्चीकै एउटा विश्वव्यापी संस्कृतिको आधार तयार पार्दैछ।
र जाँदाजाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान चाहन्छु। हाम्रो यो साझा विश्वव्यापी भविष्यका लागि यी दुई महान दर्शनहरूको सबैभन्दा उत्तम मिश्रण कस्तो हुन सक्ला? यो प्रश्नमाथि विचार गर्न अनुरोध गर्दै आजको लागि यही बिदा माग्।